नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 7 समान व्यवहारको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ। आज हामी इक्वल बिहेभियर यानि समान व्यवहार भन्ने टपिकमा अध्ययन गर्नेछौँ र यस टपिक अन्तर्गत आज हामी प्रथम समान व्यवहार भनेको के हो यसको अर्थको बारेमा अध्ययन गर्नेछौँ। त्यसरी नै नेपालको संविधान 2072 अन्तर्गत नागरिक हकको व्यवस्था र साथी, परिवार, छरछिमेक र आफ्नो समुदायमा गर्नुपर्ने व्यवहार, यी तीन चीजमा हामी रहेर आज यस टपिकमा अध्ययन गर्नेछौँ। समान व्यवहार जसलाई इक्वल बिहेभियर पनि हामी भन्दछौँ। के के कुराहरूले समान व्यवहार हुन्छ होला त? यसो सोच्नु भएको छ के कसैसँग झगडा गर्नाले समान व्यवहार हुन्छ? कसैलाई चाहिएको बेलामा मद्दत नगर्दा के त्यहाँ समान व्यवहार देखिन्छ? तल्लो जाति भनेर यदि हामी कुनै मानिसलाई नराम्रो व्यवहार गर्छौँ भने के त्यो समान व्यवहार हुन्छ? धर्मका नाममा, जात जातिका नाममा, भाषाका नाममा यदि हामी कसैलाई अभद्र व्यवहार गर्छौँ भनेदेखि के त्यहाँ समान व्यवहार रहन्छ? त्यसरी नै आफूभन्दा अशक्त, अपाङ्गलाई भिन्न किसिमले व्यवहार गर्ने र उनीहरूलाई भेदभाव गर्नाले के त्यहाँ समान व्यवहार देखिन्छ? यी प्रश्नहरू अत्यन्त जरुरी प्रश्नहरू हुन्। झगडा गर्नाले, मद्दत नगर्नाले, तल्लो जातिलाई नराम्रो व्यवहार गर्नाले, धर्म जात भाषाका आधारमा मानिसलाई अभद्र व्यवहार गर्नाले र आफूभन्दा नसक्ने मानिसहरू अशक्त अपाङ्गलाई भेदभाव गर्नाले त्यहाँ कुनै पनि समान किसिमको व्यवहार हामी देख्दैनौँ र त्यसलाई समान व्यवहार भनिँदैन। तर यदि यही कुराहरूलाई हामीले पोजिटिभ रूपमा यदि झगडा गर्ने ठाउँमा हामी मिलेर बस्छौँ भने, मद्दत नगर्ने ठाउँमा यदि हामी कसैलाई परेको खण्डमा सहयोग गर्छौँ भनेदेखि, त्यसरी नै तल्लो जात जातिलाई नराम्रो व्यवहार गर्ने कुरामा यदि हामीले उनीहरूलाई माया र सेवा गरी मिलेर बस्यौँ भनेदेखि, कुनै पनि मानिसलाई जात, धर्म र भाषाको रूपमा हामीले यदि अभद्र व्यवहार नगरी हातेमालो गर्दै साथ दियौँ भनेदेखि र त्यसरी नै अशक्त, अपाङ्ग र आफ्नो सपोर्टले गरेर खान नसक्ने मानिसहरूलाई यदि हामीले माया, स्नेह र सहयोग गर्यौँ भनेदेखि यसलाई हामी बल्ल समान व्यवहार भनेर भन्न सक्छौँ र यसलाई नै हामी इक्वल बिहेभियर पनि भन्दछौँ। समान व्यवहारको अर्थ अझै विस्तृत रूपमा जान्नका लागि हामी यसरी पनि यसलाई बुझौँ। सर्वप्रथम व्यवहार। समाजमा कुनै पनि एक व्यक्तिले अर्को व्यक्तिसँग कायम गर्ने सम्बन्ध, आचरण वा चालचलनलाई नै व्यवहार भनिन्छ र यस्ता व्यवहार विशेष गरी भिन्न भिन्न किसिमका हुन सक्छन्, जस्तै गुण र आकार आदिका दृष्टिले उही र उस्तै वा बराबर रूपमा प्रदर्शन गरिने व्यवहारलाई नै समान व्यवहार भनिन्छ। यदि समाजमा एउटा राम्रो असल नागरिकले अर्को नागरिकलाई हरेक किसिमबाट उसको कुनै पनि नराम्रो पक्षलाई अगाडि ल्याएर व्यवहार नगरिकन सबैलाई समान व्यवहारको रूपमा यदि कुनै व्यवहार गर्छ भनेदेखि त्यसैलाई नै हामी समान व्यवहार भन्दछौँ, यानि इक्वल बिहेभियर। र त्यसरी नै यदि कुनै व्यक्तिले सबै धर्म, वर्ण, लिङ्ग, जात जाति, भाषा भएका व्यक्तिलाई उही र उस्तै व्यवहार गर्छ भने त्यो पनि समान व्यवहार हो।
तसर्थ हामी समान व्यवहारलाई यी विभिन्न तरिकाबाट अध्ययन गर्न सक्छौँ। यी सबै कुराहरूलाई समान व्यवहारले प्रस्ट्याउँछ। तसर्थ यी कुराहरूको मेलमिलापले नै समान व्यवहारको आगमन हुन्छ। एउटा मानिसले धेरै मानिसहरूसँग व्यवहार गरिरहेको हुन्छ। उसले आफ्नो साथीहरूसँग व्यवहार गरिरहेको हुन्छ। त्यसरी नै उसले आफ्नो परिवारहरूसँग व्यवहारमा परिरहेको हुन्छ। त्यसरी नै ऊ छरछिमेकसँगको पनि व्यवहारमा हुन्छ र त्यस सँगसँगै ऊ समुदायको व्यवहारमा पनि परेको हुन्छ। तसर्थ एउटा असल नागरिकले हरेक व्यक्तिलाई समान व्यवहार गर्छ र यदि समान व्यवहार नगरेको खण्डमा उसको साथीसँगको सम्बन्ध बिग्रिन्छ। त्यसरी नै उसको परिवारसँगको सम्बन्ध पनि बिग्रिन्छ र सँगसँगै छरछिमेक र समुदायमा पनि उसको सम्बन्ध बिग्रिन्छ र यसले सबभन्दा मुख्य समस्या आइलाग्छ, त्यो हो झगडा र कलह। र यस कुराले समाजमा नराम्रो असर पर्दछ र त्यसबाट समाजमा अशान्तिको विकास हुँदै जान्छ। त्यसैले व्यक्ति र समाजलाई अनुशासित र मर्यादित बनाउन हरेक नागरिकले समान व्यवहार गर्न अत्यन्त आवश्यक छ। समाजमा समानता कायम राख्नका लागि नेपालको संविधान 2072 ले नागरिकका मौलिक हक अन्तर्गत समानताको हकको पनि व्यवस्था गरेको छ। ल अब ती हकहरू के के रहेछन् त भन्ने बारेमा थोरै जानकारी लियौँ। प्रथम हकको रूपमा रहेको छ सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। यस हक अन्तर्गत नेपालमा बस्दै आएका नागरिकहरूले मौलिक हक अन्तर्गत कानुनको नजरमा समान व्यवहार पाउनेछन् र कुनै पनि कारणवश मानिसमा भेदभावको भावना ल्याइने छैन। तसर्थ नेपालको कानुन अन्तर्गत सबै नागरिक एक र बराबर हुन्। दोस्रो हक रहेको छ कुनै पनि नागरिकमाथि धर्म, वर्ण, लिङ्ग, जात जाति, उत्पत्ति, भाषा वा वैचारिक आस्था आदिमा भेदभाव गरिने छैन। यो पोइन्ट अन्तर्गत हरेक नागरिक, नेपालमा बस्ने नागरिक जसले विभिन्न धर्म, वर्ण, लिङ्ग, जात जाति, उत्पत्ति, भाषा या कुनै पनि संस्कारलाई मानेको भए तापनि त्यस मानिसलाई विभिन्न धर्म, वर्ण र लिङ्गका आधारमा भेदभाव गरिने छैन। यानि हरेक मानिसलाई आफ्नो धर्म, भाषा, संस्कारहरू मान्ने र पूर्णतया कानुनप्रतिबाट उसलाई समर्थन दिइने हाम्रो कानुन अन्तर्गत नागरिक मौलिक हक अन्तर्गत पर्दछ। त्यसरी नै अर्को हक रहेको छ समान काममा समान कामका लागि महिला र पुरुष बीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। कुनै पनि आस्पेक्टबाट मेन र वुमेन यानि महिला पुरुषलाई चाहे त्यो कामका आधारमा होस्, लेबरका आधारमा होस् या कुनै सोसियल सेक्युरिटीको आधारमा होस्, कुनै पनि तरिकाबाट भेदभाव गरिने छैन। जति पुरुषले अधिकार पाउनेछ महिलाले पनि पाउनेछ र जति महिलाले पाउनेछ त्यति पुरुषको पनि अधिकार रहनेछ भन्ने कुरामा पनि हाम्रो कानुनले यसलाई समर्थन गरेको छ र यो हाम्रो समानताको हकभित्र पनि पर्दछ। मानिसहरूले सबैलाई समान व्यवहार गर्न अत्यन्त आवश्यक छ। कुनै पनि मानिसले धनी, गरिब भनी यस्ता फजुल कुराहरूमा या आधारमा भेदभाव गर्नु हुँदैन। यो भनाइ त सुन्नु नै भएको होला तपाईहरूले, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भने चाहिँ काम र व्यवहारबाट मानिस असल र खराब हुन्छ। उसको जात, धर्म, भाषा, उसले के बोल्छ भन्ने कुराहरूबाट उसको गुण पत्ता लाग्दैन। तसर्थ हामीले हरेक मान्छेलाई गर्ने व्यवहार समान हुन धेरै नै आवश्यक छ। त्यसरी नै महिला, पुरुष, छोराछोरी बीच पनि समान व्यवहार गर्न अत्यन्त आवश्यक छ। मैले अघि नै तपाईहरूलाई एउटा चित्रबाट देखाएँ कि मानिस साथीभाइ, परिवार, छरछिमेक र समुदायमा बस्ने एक प्राणी हो। तसर्थ उसले यी हरेक मानिसहरूलाई राम्रो व्यवहार गर्न पनि अत्यन्त आवश्यक छ र एक अर्काप्रति पनि सम्मान र विश्वास गर्न पनि जरुरी छ। र यदि कसैले समान व्यवहार नगरेको देख्दाखेरि उसलाई समान व्यवहार गर्न सहयोग र सल्लाह पनि हामीले दिन सक्छौँ। यी सबै कुराहरूले मानिसमा राम्रो वातावरण कायम हुन्छ र परिवार परिवार, साथी साथी, छरछिमेक, समुदायमा हामी असल नागरिकको नामले जानिन्छौँ। साथी साथी, घर परिवार, छरछिमेक र समुदायमा गर्नुपर्ने समान व्यवहारका केही उदाहरणको बारेमा अब थोरै चर्चा गरौँ। मैले समान व्यवहार साथी साथी बीच, परिवारमा, छरछिमेकमा र समुदायमा कसरी गर्न सकिन्छ र कस्तो किसिमले हुन्छ भन्ने बारेमा जान्नका लागि यो तालिका बनाएको छु र अब यही सँगसँगै हामी यसलाई बुझ्दै जाउँ। हामीले साथीबीच समान व्यवहार गर्न मिलेर बस्नु र खेल्नुपर्छ। त्यसरी नै हामीले साथीसँग सहयोग लिने र दिने पनि हामीले अरूप्रति गर्ने समान व्यवहार देखिन्छ। त्यसरी नै हामीले अर्काको पीर मर्का बुझ्ने र अशक्त अपाङ्गलाई भेदभाव नगरी आफ्नो साथी बनाउने र सहयोग गर्नाले पनि त्यसमा समान व्यवहारको विकास हुन्छ। तसर्थ हामीले साथी साथी बीच गर्नुपर्ने व्यवहार अन्तर्गत यो पर्दछ। त्यसरी नै परिवारमा हामीले के गर्दाखेरि समान व्यवहार देखिन्छ भन्ने बारेमा बुझ्दा हामीले सबै सदस्यलाई आदर गर्ने, त्यसरी नै सम्मान गर्ने, रेस्पेक्ट गर्ने, सबैलाई माया र सेवा प्रदान गर्ने, उहाँले भनेको हरेक कुराहरूलाई बुझ्ने र उहाँले भनेको कुराहरूलाई मान्ने, त्यसरी नै एकअर्काको विचारलाई समर्थन गर्ने र भावनाको कदर गर्ने। कसैलाई दुःख परेको छ भने त्यो दुःखलाई कसरी सुल्ट्याउन सकिन्छ या त्यो प्रब्लमलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी फ्यामिलीमा एकअर्कालाई हेल्प गरेर, सपोर्ट गरेर गर्न सक्छौँ। यसले पनि समान व्यवहारको झल्को देखाउँछ। त्यसरी नै काममा सहयोग गर्ने यो एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। हामीले हाम्रो परिवारलाई काममा सहयोग गर्न सिक्नुपर्छ। यसले रिलेसनलाई एकदम स्ट्रङ बनाउँछ। त्यसरी नै सबैजनासँग मिठो किसिमले बोल्ने जस्ता विभिन्न व्यवहारले चाहिँ परिवारमा पनि समान व्यवहारको भूमिका खेल्दछ। अब छरछिमेकमा हामीले के गर्न सक्छौँ जसले गर्दा समान व्यवहार देखिन्छ भन्ने बारेमा बुझ्दा यदि हामीले छरछिमेकमा सुख दुःखमा सहयोग गर्नाले समान व्यवहार देखिन्छ। सुख दुःख यानि विवाह, व्रतबन्ध जस्ता सुखका कार्य र दुःख यानि मरेको बेलामा जाने, सहयोग गर्ने जस्ता कामहरूले पनि समान व्यवहारको रूप देखाउँछ। त्यसरी नै हामीले हाम्रो छरछिमेकसँग सल्लाह लिने, उनीहरूको विचार सुन्ने, त्यसरी नै बाटो, पानी, पँधेरो आदिमा सहज प्रयोगका लागि पहल गर्ने जस्ता क्रियाकलापहरू गर्न सक्छौँ, जसले हामी हाम्रो छरछिमेकसँग राम्रो सम्बन्ध बन्छ र कायम हुन्छ र जसले सामाजिकीकरणमा पनि ठुलो सहयोग पुर्याउँछ। त्यसरी नै अब हामी समुदायको कुरा गर्नुपर्दा सबभन्दा प्रथम भनेको हामीले समुदायमा बसिसकेपछि कुनै पनि मानिसलाई या नागरिकलाई धर्मका आधारमा भेदभाव नगर्ने या भनौँ उनीहरूलाई धर्मको कुराले कुनै पनि भेदभावको फिलिङ हुन नदिने। त्यसरी नै समुदायमा जातका आधारमा, भाषाका आधारमा र त्यसरी नै कुनै पनि नागरिकले समुदायमा गर्ने कामका आधारमा भेदभाव नगर्ने र विशेषतः छुवाछुत, धनी गरिब जस्ता नचाहिँदा कुराका आधारमा मानिसहरूलाई भेदभाव नगर्ने। यदि यी व्यवहारहरू हामीले विभिन्न साथीबीच, परिवारमा, छरछिमेकमा र समुदायमा गर्न सक्यौँ भनेदेखि हामीले सबैलाई समान व्यवहारको रूपमा देख्न सक्छौँ र मानिसहरूले हामीप्रति गर्ने व्यवहार पनि समान हुन जान्छ, जसले साथीबीचको सम्बन्ध, परिवारबीचको सम्बन्ध, छरछिमेकको सम्बन्ध र समुदायमा राम्रो सम्बन्ध कायम गर्न मद्दत पुर्याउँछ र यसले देशमा शान्ति र खुसियालीको विकास गर्छ। तसर्थ असमान व्यवहारबाट मानिसलाई धेरै पक्षबाट समस्या आउन सक्छ, तर समान व्यवहारले उसको धेरै जस्तो समस्याहरूलाई समाधान गर्ने काम गरेको हुन्छ। त्यसैले समान व्यवहार समाजमा व्यक्तिका लागि अत्यन्त आवश्यक छ र यसलाई हामीले कन्टिन्युटी दिनुपर्छ र सबैलाई समान रूपमा व्यवहार गर्न सिक्नुपर्छ। हस् त, आजको टपिक अन्तर्गत हामीले विभिन्न कुराहरूमा छलफल गर्यौं, जसमा समान व्यवहार कसरी गर्न सकिन्छ, कुन चाहिँ रिलेसनसँग कसरी हामीले समान व्यवहार गर्न सकिन्छ भन्ने बारेमा पनि अध्ययन गर्यौं। र जानुभन्दा अगाडि तपाईहरूका लागि यस टपिक अन्तर्गत मैले केही गृह कार्यहरू ल्याएको छु, जसलाई तपाईहरू गृह कार्यमा गर्नुहोला। प्रश्न नम्बर 1, समान व्यवहार भनेको के हो? प्रश्न नम्बर 2, असमान व्यवहारबाट समाजमा कस्तो असर पर्न सक्छ, उल्लेख गर्नुहोस्। र प्रश्न नम्बर 3, नेपालको संविधान 2072 अन्तर्गत समानताको हकमा के के कुरा उल्लेख गरिएको छ, लेख्नुहोस्। हस् त, आजको कक्षा हामी यहीँ समाप्त गर्दछौँ। तपाईहरूलाई यस टपिक अन्तर्गत केही सल्लाह, सुझाव, जिज्ञासा वा प्रश्न रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।